स्वागत छ यहाँलाई इन्साइडर मिडियामा।
धन्यवाद।
कहाँदेखि काठमाडौँसम्म आउनुभयो? पछिल्लो समय मिडियामा एकदमै चर्चामा हुनुहुन्छ।
म चाहिँ अब यस्तै पाँचथर कुम्बादेखि आएको।
यहाँको घर चाहिँ पाँचथर भयो। कहिले काठमाडौँ आउनुभएको?
त्यस्तै भयो होला 6-7 दिन जति भयो।
6-7 दिन जति भयो। विशेष गरेर एकदमै राम्रो राम्रो गीत गाउनु हुँदो रहेछ। धेरै अन्तर्वार्ताहरू पनि यहाँको हामीले देखिहाल्यौँ। कसको कसको गीत गाउनुहुन्छ, कस्तो कस्तो गीत गाउनुहुन्छ?
म चाहिँ जस्तै अब केटीहरूको खालि पनि गाउँछु, केटाहरूको, अनि कस्तो चटपटे खाले गीत पनि गाउँछु।
फिल्महरूको गीत। भनेपछि अब गीत गाउँछु भनिसकेपछि एउटा गीतबाटै सुरु गर्नु पर्यो। यहाँलाई आफूलाई एकदमै मनपर्ने गीत कुन चाहिँ, त्यो गाएर सुनाइदिनुहोस् न।
हुन्छ।
कुन चाहिँ गीत मनपर्छ?
आफ्नो मान्छे त,
ओके,
आफ्नो मान्छे त रिसाउँदा पनि राम्रो लाग्छ, प्यारो मान्छेले माया लुकाउँदा पनि खुसी लाग्छ, दुःख पीडा आँसु खुसी छोपिराख्न नबोले नि। कर्कट सुरुदेखि गाउने भयो
कट। फेरि सोध्छु है मैले, फेरि गाउँ है, बिर्स्यो हो।
होइन कि अलिक कस्तो पारा गाएँ कि मैले।
ल ल ल, फेरि ओके ओके ओके, फेरि ल म फेरि सोध्छु है। यहाँलाई एकदमै मनपर्ने ल ओके। अब एकदमै गीत गाएर चर्चामा आउनुभएको छ। सुरुवातीमै एउटा राम्रो गीत गाइदिनुहोस् न, यहाँलाई एकदमै मनपर्ने, आफूलाई मनपर्ने गीत।
हुन्छ। आफ्नो मान्छे त रिसाउँदा पनि राम्रो लाग्छ, प्यारो मान्छेले माया लुकाउँदा पनि खुसी लाग्छ, दुःख पीडा आँसु खुसी छोपिराख्न नबोले नि हाँसिराख्न, नबोले नि हाँसिराख्न।
कति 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 मिठो गीत के, कति मिठो गीत। यति सानो मान्छेभित्र कस्तो चिज लुकेको कि यति राम्रो। सुरुवाती जस्तो हुन्छ नि, पहिला चाहिँ कहाँ छँदा गीत गाउनुभयो, कहाँ हुनुहुन्थ्यो, कसले यति राम्रो गीत गाउनुहुन्छ भनेर भनिदियो यहाँलाई कि आफै मै राम्रो गीत गाउँछु भन्ने यहाँले महसुस गर्नुभयो?
अब हाम्रो गाउँमा चाहिँ खासै एकजना दाइ हुनुहुन्छ, अनि अब सरहरूको त भए पनि त्यस्तो साह्रो अब सरहरूले पनि भन्नुहुन्थ्यो त्यतिको चाहिँ विनोद दाई हुनुहुन्थ्यो हाम्रोमा चाहिँ। विनोद दाईले चाहिँ मलाई भन्नुहुन्थ्यो मैले गीत गाएको बेला चाहिँ जस राम्रो छ भन्नुहुन्थ्यो, त्यही भएर म चाहिँ यस्तो अवस्थामा पुगेको।
भन्नाले त्यस हिसाबले स्वर राम्रो छ भन्ने भयो, त्यसपछि गीत गाउँदै जानुभयो र अहिले यहाँसम्म चाहिँ आइपुग्नु भयो। मैले यहाँको भिडियो लगभग 2 महिना अगाडि सामान्य एउटा एकजनाले फेसबुकमा के अरे युट्युबमा राखेको देखेको थिएँ, सामान्य मोबाइलबाट खिचेको भिडियो। यहाँलाई याद छ त्यो?
याद छ।
त्यो चाहिँ कसले खिच्यो, कसरी खिच्यो र कहाँ छँदाखेरि खिच्नु भएको थियो?
त्यो चाहिँ यस्तै हाम्रो विनोद दाई भन्ने हुनुहुन्थ्यो, विनोद दाई र स्वाङ दाईले नै खिच्नुभएको त्यो चाहिँ।
एकदमै मिठो गीत गाउनुभएको थियो, त्यहाँ 2-3 वटा गीत गाउनुभएको थियो। त्यहाँको गीत यहाँलाई सम्झना छ? त्यो सुरुमा गाएको गीत अथवा भनौँ यहाँले सुरु सुरुमा गुनगुनाउने गीतहरू कस्तो खालको थियो, कुन गीत थियो, त्यो गीत अलिकति सुनाइदिनुहोस् न।
मैले सुरु सुरुमा गाएको चाहिँ म गाइदिन्छु ल।
ओके।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो, ज्योतिषीले भन्छन् मेरो निधारैमा तिम्रो नामै छैन, सुन माया गर्ने मुटुले हो निधारले होइन, डाको छोडी रुन मन छ रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाहिन। Thank you.
आहा, कति कति मिठो गीत, मन्त्रमुग्ध पार्ने गीत, मतलब स्वर यहाँको एकदमै राम्रो स्वर। मम्मी बुवाले चाहिँ के भन्ने गर्नुहुन्छ?
मम्मी बुवाले चाहिँ त्यस्तै, अब मम्मी बुवाले खासै त्यस्तो चाहिँ अब मेरो बारेमा त्यति वास्ता चाहिँ राख्नु हुँदैन।
किन त्यस्तो राख्नुहुन्न? जस्तो पछिल्लो समय यहाँ मिडियामा एकदमै आइराख्नु भएको छ।
अब के भन्नु, अब उहिलेको बुढाबुढीले अब मोबाइल भनेर चाहिँ के के गर्ने वास्तै हुँदैन, त्यही भएर भनेको।
ए भन्नाले गाउँमै गाउँमै हुनुहुन्छ, त्यसो भएको हुनाले खास वास्ता भएको छैन। छोरो यति चर्चामा अहिले आएको छ भन्ने थाहा छ कि छैन मम्मी बुवालाई?
मम्मी बुवालाई खासै त्यति साह्रो थाहा चाहिँ छैन।
त्यति साह्रो थाहा चाहिँ छैन। जस्तो स्कुलमा छँदाखेरि सरहरूले साथीभाइहरूले के भन्ने गर्नुहुन्छ यति राम्रो गीत गाउँदाखेरि?
मलाई चाहिँ अब सरहरूले पनि दामी नै छ भन्थ्यो, अनि साथीहरूले पनि त्यस्तै भन्थ्यो।
साथीहरूले पनि त्यस्तै भन्नुहुन्थ्यो। कति समय भयो यहाँले गीत गाउन थाल्नुभएको?
अब अस्तिदेखि नै चाहिँ एक वर्ष, तर म आएर भर्खर गीत यहाँबाटै गीत गाउनु थालेको चाहिँ भर्खर 5 दिन जति हुँदैछ।
भन्नाले एक वर्षदेखि यहाँले गुनगुनाउँदै हुनुहुन्थ्यो गीतहरू, एक वर्ष अगाडिदेखि नै गाउने गर्नुहुन्थ्यो, त्यसपछि स्वर निखार हुँदै यति मिठो स्वर आउन थाल्यो। त्यसै राष्ट्रिय कलाकार एकदम अग्रज दाजुहरू पनि चिन्नुहुन्छ, प्रमोद खरेल, शिव परियार।
त्यस्तै भनौँ न। चिन्छु।
गाउँतिर कतिको चर्चा हुने गर्थ्यो यस्तो कलाकारहरूको गीतहरू कतिको सुन्ने गर्नुहुन्थ्यो?
खै ए खै खै ए सुन्थेँ, त्यस्तोहरू चाहिँ सुन्थेँ म गीतहरू, अब जस्तै प्रमितहरूको सुन्थेँ, राजपालहरूको सुन्थेँ।
कहिलेकाहीँ सुन्नुहुन्थ्यो। यहाँलाई जस्तो गाउँमा स्कुलमा गीत गाउँदाखेरि गाउँ समाजले चाहिँ के भन्ने गर्थ्यो? छोरोको स्वर चाहिँ एकदमै राम्रो छ, छोरो बाहिर मतलब आउनुपर्छ भन्ने त्यस्तो भन्ने गर्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
मेरो गाउँ समाजमा चाहिँ अब यस्तो कोही कोही जाँडक्सी आधी चुरोटहरू खाने गर्छ, उनीहरूलाई त अब वास्ता रहँदैन क्या, यस्तो छ त्यस्तो छ भनेर।
वास्ता हुँदैन। यहाँ चाहिँ कसले ल्यायो यहाँले काठमाडौँ?
विनोद दाई
विनोद दाइले ल्याउनु भयो, जो अहिले हामीसँगै हुनुहुन्छ उहाँ हो?
होइन,
अर्को दाइ हुनुहुन्छ?
गायक होइन, त्यस अर्को दाई चाहिँ हुनुहुन्छ पर हाम्रो पास्टर कुरुम्बादेखि।
ए अनि बाबु यति सानो छँदा नै यति राम्रो स्वर रहेछ, भोलिको दिनमा के बन्छु भन्ने लक्ष्य राख्नु भएको छ?
त्यो त राखेको छुइनँ।
राखेको छैन। अहिले चाहिँ सिङ्गर गीत गाउँछु भन्ने चाहिँ मनमा अठोट बोकेर चाहिँ काठमाडौँसम्म आउनु भएको छ। जस्तो रेकर्डिङको कुरा छ, अब धेरै मिडियामा पनि आइसक्नु भएको छ, गीत रेकर्डिङ होला अथवा नयाँ गीतमा गीत गाउन पाइएला भन्ने कतिको मनमा लागेको छ?
निकै रहेको छ त्यो मनमा लागेको छ त्यस्तो चाहिँ।
निकै लागेको छ। आशावादी चाहिँ हुनुहुन्छ। अवसरहरू आयो भने चाहिँ यहाँले गीत गाउन चाहिँ तयार हुनुहुन्छ। दर्शकहरूलाई एउटा अर्को गीत सुनाइदिनुहोस् न, यहाँलाई मनपर्ने कसको सुनाउनुहुन्छ?
कमेडी कमेडी पाराको गीत छ,
कमेडी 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 पाराको गीत पनि गाउनुहुन्छ यहाँले। Okay
I want to share भन्ने।
ल, share share.
I want to see your smile on the face, त्यसैले गर्दैछु म तिमीलाई हरदम हरपल टेस। बौलाउँछ यो मन मेरो जब हेर्छु तिम्रो ड्रेस, आँखामा मेरो दुबी हेरेर भइहाल्छ विन्टेस। अब त माया गर मलाई मुटुभरि, मन परेन भने माया I am ready स्याउडी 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 स्याउ, I am ready स्याउडी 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 स्याउ। नाचिदेऊ न नाचिदेऊ नाचिदेऊ नाचिदेऊ, हाँसिदेऊ न हाँसिदेऊ हाँसिदेऊ हाँसिदेऊ, हाँसिदेऊ न हाँसिदेऊ हाँसिदेऊ हाँसिदेऊ। बाल्यकालदेखि नै हामी बुढाबुढी, है दैवले नै बनाएको हाम्रो सुपर हिट जोडी, सुपर हिट जोडी, कस्तो सुपर हिट जोडी। नजाऊ तिमी मलाई छोडी, मेरो दिल तोडी, है हामी दुई र हाम्रो हुन्छ एउटा छोरा छोरी। तिमी न मेरो जिन्दगी हौ कहिले छौ मोरी, मन परेन भने माया आए रिस्याउ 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 आए रिस्याउ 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 रिस्याउ।
आहा आहा, कति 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 मिठो स्वर। र यहाँको अर्को क्षमता पनि देखेँ मैले, गीत चाहिँ पुरै यहाँलाई सम्झना आउँदो रहेछ होइन त? मैले यहाँ दाइलाई पनि बोलाउन चाहेँ, यहाँसँगै काठमाडौँ अहिले हामीसँगै हुनुहुन्छ, यहाँको अभिभावक हुनुहुन्छ होला, एकछिन कुरा गरौँ न दाजु। यहाँ चाहिँ बाबु को को पर्नुभयो,
एउटा गाउँलेको नाताले अब मेरो भाइ, म उसको दाइ भनौँ न।
कहिलेतिर थाहा पाउनुभयो बाबुको यति राम्रो स्वर रहेछ र बाबुलाई यसरी बाहिर ल्याउनुपर्छ, एउटा प्रमोट गर्नुपर्छ राम्रो स्वर भएको बाबुलाई भनेर, त्यो महसुस कहिलेतिर थाहा पाउनुभयो?
म चाहिँ पोहोरको साल तिहारको टाइममा चाहिँ गाउँमा प्रोग्राम गर्नुभएको थियो, अनि मलाई त्यहाँ बोलाउनु भएको थियो प्रोग्राममा। अनि प्रोग्राममा गएको थिएँ, अनि ठ्याक्कै बाबुलाई पनि त्यहाँ गाउनलाई सबैले भनिराखेको रहेछ। अनि उसले ट्याक्कै आएर चाहिँ प्रेम परिवारको गीत गायो क्या, यस्तो राम्रो गायो होइन, यस्तो राम्रो गायो भनौँ न, तपाईँको आङै सिरिङ सिरिङ हुने त्यस्तो मिठो गाएको थियो क्या उसले चाहिँ। अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि अब यो मान्छेलाई त्यहाँ गाउँमा पनि बुझेँ कसको छोरा के होइन, के कस्तो छ उसको स्थिति। मैले त्योभन्दा अगाडि देखेको पनि थिएन उसलाई, म किनभने गाउँ पनि बस्दिनँ होइन, यहीँ काठमाडौँ नै बस्छु। अनि गाउँमा सोधेँ, अनि उसको फ्यामिलीहरू पनि अलिकति त्यस्तै नाजुक अवस्थामा रहेछ। अनि अब यो मान्छेलाई त्यहीँ गाउँमै राख्यो भने उसको कला पनि मर्छ होइन, त्यहाँ त्यति उयो पनि हुँदैन। अनि मैले चाहिँ अब त्यहाँ एउटा विनोद भाइ उसले भनेको थियो अघि, उसँग सल्लाह गरेर चाहिँ यता काठमाडौँ लिएर चाहिँ उसलाई के गरौँ न भन्ने हिसाबले चाहिँ मैले उसलाई लिएर आएँ।
यहाँ चाहिँ पेसाले के गर्नुहुन्छ?
म त अब पहिला पहिला चाहिँ अब गीतै गाउँथेँ होइन, अनि आजभोलि चाहिँ लिरिक्स कम्पोज गर्छु धेरै।
सङ्गीतकार भन्नु पर्यो।
मेरो गीतहरू गाउनु भएको छ धेरै मान्छेहरूले, तर
स्वर यहाँले गीत पनि गाउनुहुन्थ्यो?
म पहिला चाहिँ गाउँथेँ, अहिले चाहिँ खासै गाउँदिनँ। अहिले चाहिँ बाबुलाई मेरो सबै बाबुलाई दिइसकेँ क्या मैले।
यसले कति राम्रो, बाबुको एकदमै स्वर पनि एकदमै मिठो रहेछ र धेरै मिडियामा अहिले चर्चाको विषय चर्चामा पनि हुनुहुन्छ। जस्तो यसरी चर्चामा आउँदा उहाँको बुवा मम्मीलाई थाहा छ छैन, कतिको थाहा छ, कतिको खुसी हुनुहुन्छ, यहाँलाई कस्तो अनुभव भइरहेको छ एउटा गाउँको बाबु यसरी बाहिर आउँदाखेरि?
मलाई चाहिँ खुसी नै लागिरहेको छ, किन मैले यस्तै नै गर्छु भनेर नै भाइलाई लिएर आएको। दुनियाँ भाइको प्रतिभालाई, भाइको कलालाई होइन, हाम्रो जति पनि मिडिया दर्शकहरू हुनुहुन्छ, मिडिया सामु उहाँ पुगिराखेको छ होइन, उहाँलाई देखाउँछु भनेरै लिएर आएको र अहिले भइ पनि राखेको छ। र उसको मम्मी बाबा पनि एकदम खुसी हुनुहुन्छ। अब पहिला चाहिँ उसलाई भन्थ्यो अरे, अब हामी त अब तिमीलाई गायक बनाउन पनि सक्दैनौँ, गर्छस् भने आफै गर भनेर त्यसो भनेर पठाएको उसलाई भन्दै थियो होइन। अनि अहिले बिहान बेलुका ऊ बेला बेला कुरा गर्छ, खुसी छन्, खुसी हुनुहुन्छ उता पनि। हजुर,
कस्तो लागिरहेछ? दाईको एकदमै सपोर्ट रहेछ त, दाईले के भन्ने गर्नुहुन्छ, दाईको सपोर्ट कस्तो छ यहाँले बताइदिनुहोस् न।
दाइको सपोर्ट चाहिँ अब जति दाइले यस्तो गाए पनि, म सँगसँगै गाएँ यस्तो भने पनि दाइले चाहिँ सपोर्ट चाहिँ मेरैतिर लाउनुहुन्छ र म पनि अत्यन्तै खुसी छु।
अति नै खुसी हुनुहुन्छ होइन त दाईले यस्तो होइन, हामीलाई पनि, हामी पनि सम्पर्कमा दाईद्वारा नै यहाँलाई भेट्न सक्यौँ। जस्तो मैले दाईलाई सोध्न चाहेँ, भोलि अब अहिले यति चर्चामा हुनुहुन्छ, भोलिको दिनमा रेकर्डिङको कुरा, नयाँ गीत निकाल्ने कुराहरू के कस्तो होला त्यो बताइदिनुहोस् न त्यसको बारेमा।
अहिले चाहिँ मैले मेरो आफ्नै शब्द सङ्गीतमा मैले नेसनल सङ लेखेको छु होइन, एरेन्जिङ पनि भइसकेको छ। एरेन्ज चाहिँ हाम्रो रोबिन जोय दाईले गर्नुभएको। हामी चाँडै नै, अब चाँडै भन्दा पनि 4-5 दिनपछि हामी दर्शकहरूलाई सुनाउँछौँ, आउट गर्छौँ
बाबुको भोइसद्वारा आउट गर्नुहुन्छ।
बाबुको भोकलमा। अनि अलिकति त्यसमा सस्पेन्स पनि छ, त्यो फाइनली गीत आएपछि थाहा हुन्छ को कोले गाएको छ त्यसमा भनेर चाहिँ।
बाबु त भाग्यमानी रहेछ त, यति छिटो चाहिँ नि गीत गाउन पाउने होइन त?
भाग्यमानी नै भनौँ न।
भाग्यमानी नै भन्नु पऱ्यो। धन्यवाद, हामीसँग मिठो कुराकानी गर्नुभयो र अन्त्यमा बाबुले एउटा गीत सुनाउनु पर्यो, चट्ट मिठो, कुन गीत सुनाउने?
म गाइदिन्छु, नभनी गाइदिन्छु ल।
नभनी गाउने, ओके।
आगे आगे तोपाइको गोला, पछि पछि मिसिन गन भर र। आगे आगे तोपाइको गोला, पछि पछि मिसिन गन भर र। सिक्रेट नदेऊ म बिडी खानेलाई, सिक्रेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। हे उकालीको चिसो पानी खाइजाउँ खाइजाउँ लाग्छ, मेलिना दिदीलाई देख्दाखेरि त अहिले आफ्नो घर तानेर लैजाउँ लैजाउँ लाग्छ। Thank you.
आहा, कति राम्रो होइन त। मेलिना दिदी एकदम मन पर्दो रहेछ।
उसको मेलिना चाहिँ एकदम फेभरेट हो, उसले कहिले भेटाउने दाइ भनिरहेछ होइन। अब अलिकति हाम्रो टाइम पनि मिलेको छैन, अब चाँडै भेटाउँछु। आज दयाहाङ दाइसँग पनि भेटेर खुसी छ ऊ।
ए दयाहाङजीले भेट्नुभयो, कस्तो लाग्यो त?
अब वीर विक्रम फिल्ममा खेल्नुभएको थियो दाइले चाहिँ, त्यही भएर अब फिल्मको हिरो त्यस्तो काठमाडौँमा रहँदो पनि रहेछ, अत्यन्तै खुसी लाग्यो मलाई।
के भन्नुभयो दया दाइले?
म त काठमाडौँ आएपछि त धेरै खुसी भएको छु।
खुसी हुनुहुन्छ है। मेलिना दिदीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मेलना दिदीलाई चाहिँ अब यस्तै भेटियो भने मेलना दिदीसँग एउटा गीत कम्पिटिसन गाउनु मन लागेको छ, ट्र्याक बिना त्यत्तिकै।
गाउन मन लागेको छ। एकदमै छिटै भेट्नुहोस्, हाम्रो एकदमै शुभकामना छ।
मेलना दिदीले भन्नुभएको गीत चाहिँ म गाउँछु, मैले भनेको गीत चाहिँ उहाँले गाउनुहुने जस्तै।
आहा, कति राम्रो सोच होइन त। Obviously thank you very much, हामीसँग कुरा गर्नुभयो। दाइलाई पनि धेरै धेरै धन्यवाद। बाबुको यो जुन प्रतिभा छ बाहिर ल्याउने एउटा कोसिस गर्नुभएको छ, नयाँ संसार नयाँ एउटा मतलब भविष्य पाउँदैछन् बाबुले। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। हाम्रो जति पनि इन्साइडर टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो हाम्रो भाइको इन्टरभ्यूलाई चाहिँ अनि प्रतिभालाई चाहिँ सबैभन्दा धेरै नै धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक कमेन्ट, अनि हाम्रो यो इन्साइडर टिभीलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला।
हस्, बाबुलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
छिट्टै सुन्न पाइयोस् है यहाँको गीत।
हुन्छ, हप्ता अगाडि, 4-5 दिन पछि अगाडि हुन्छ।
हस् हस्, thank you.